नमस्ते, हेर्दै हुनुहुन्छ न्युज नेपाल र फेरि पनि अर्को एउटा घटना लिएर आइसकेको छु म। चीनमा फेरि कोरोना भाइरसको त्रास, सीमा नाका र हवाई उडान बन्द गरिँदै। जसरी चीनमा एकचोटि यो कोरोना भाइरस सकिसक्यो भनेर कामहरू फेरि पूर्ण सञ्चालन भइसकेको थियो, फेरि आयो कोरोना भाइरसले फेरि त्रास देखाइसकेको छ चीनमा। चीनमा कोरोना भाइरसको सङ्क्रमण नियन्त्रण उन्मुख भइरहे पनि पूर्ण रूपले खतरा मुक्तको अवस्था भने बनेको छैन। चीनमा कोरोना भाइरसको सङ्क्रमण अन्यत्रबाट विभिन्न थालेपछि फेरि त्रास उब्जिएको छ। पछिल्लो समय ग्वान्चाओमा पाकिस्तानबाट भित्रिएको पाँचौं कोरोना सङ्क्रमित व्यक्ति भेटिएका थिए। कोरोनाको महामारी फैलिए यता 53 जना पाकिस्तानी नागरिकहरू चीन पुगेको जनाइएको छ। अन्यत्रबाट चीनमा कोरोना भित्रिसक्ने खतरालाई मध्यनजर गर्दै चीनले शनिबारदेखि सबै सीमानाका बन्द गर्ने घोषणा गरेको छ। चीनले विदेशी नागरिकको प्रवेशमा समेत अस्थायी रोक लगाएको छ। चीनले बिहिबार साँझ सीमा बन्द र विदेशीलाई अस्थायी रूपमा प्रवेश रोकेको चिनिया विदेश मन्त्रालयले विज्ञप्ति जारी गरी अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। चीनले भिसा तत्काल जारी नगर्ने र जारी गरेकाहरूलाई पनि अर्को सूचना जारी नभएसम्मका लागि प्रवेश नदिने जनाएको छ। त्यस्तै नेपालमा लकडाउन उल्लङ्घन गर्नेलाई मेसिनको सहयोगमा प्रहरीले समात्दै आएको छ। कोरोना भाइरस सङ्क्रमणको जोखिम रोक्न सरकारले लागू गरेको लकडाउनको उल्लङ्घन गर्नेलाई मेसिनको सहयोगमा प्रहरीले पक्राउ गर्न थालेको छ। मेसिनबाट मानिसमा तीव्र गतिमा सर्ने जोखिमलाई मध्यनजर गर्दै प्रहरीले मेसिनको सहयोगमा लकडाउनको उल्लङ्घन गर्नेलाई पक्राउ गर्न थालेको हो। लकडाउनको चौथो दिन चलिरहँदा प्रहरीले लकडाउन उल्लङ्घन गर्नेलाई धमाधम पक्राउ गरेको छ। लकडाउन उल्लङ्घन गर्दै मानिसहरू सडकमा निस्किदिएपछि प्रहरीलाई जोखिम बढेको बेलामा उपत्यकामा मेसिनबाट मानिस समात्न थालिएको हो। निश्चित शारीरिक दूरी कायम गर्ने गरी मेसिनबाट प्रहरीले मानिस पक्राउ गरिरहेको छ। प्रहरीले यसअघि पत्ता लगाएर समात्दा पनि थुक वा र्यालबाट कोरोना भाइरस सर्ने जोखिम बढेपछि मेसिनको प्रयोग गरेको हो। महानगरीय प्रहरी कार्यालय रानीपोखरीले काठमाडौँ उपत्यकाबाट लकडाउनमा सडकमा निस्किने मानिसलाई समात्न यस्ता दुईवटा मेसिनको प्रयोग गरेको हो। महानगरीय प्रहरी परिसर काठमाडौँका डीएसपी होविन्द्र बोगटीले यो मेसिनको प्रयोगले निश्चित दूरी कायम गर्ने भएकोले केही सुरक्षित हुने बताए। सडकमा निस्किएकालाई अहिले परिसरले टोलीले दुईवटा समूह बनाएर पक्राउ गरिरहेको उनीहरूले बताए। यो मेसिनको प्रयोग गरेर लकडाउनको चौथो दिन प्रहरीले 50 जना भन्दा बढीलाई पक्राउ गरेको छ। हेर्नुहोस् दर्शक महानुभावहरू, जुन प्रहरीले यो अहिले काठमाडौँमा लकडाउनमा हिँडिरहेका मान्छेहरूलाई समातिरहेको छ, यो वास्तवमा हामी आफैले बुझ्नुपर्ने कुरा हो कि हामी आफै यसरी बाहिर हिँड्नु हुँदैन। यो लकडाउन भनेको हाम्रो लागि हो। लकडाउन भनेको लक एन्ड डाउन, जहाँ हामी बसिरहेको छौँ त्यहीँबाट कतै आफ्नो साथीहरूलाई पनि नबोलाउने र आफू पनि साथीहरूकहाँ नजाने, आफू जहाँ छौँ त्यहीँ क्वारेन्टाइनमा बस्ने, केही ज्ञान गुणका कुरा पढ्ने, किताब पढ्ने, जेसुकै गर्ने, घरमै बस्ने, बाहिर ननिस्किने हो। यो कारणले गर्दा फेरि भोलि हाम्रो देश पनि इटालीभन्दा ठुलो महामारीमा पर्न सक्छ। देश यस्तो महामारीमा परेको बेला चाहिँ हामीले यो सरकारको कुरालाई चाहिँ पालना गर्नुपर्छ। धेरै मान्छेहरूले अहिले हामीले यो पनि भनिरहेछन् कि बेलुका 4 बजेपछि 5 बजेपछि चाहिँ ए बन्द खुल्यो है, अब चाहिँ पुलिसले समात्दैन है भनेर घरबाट बाहिर निस्किएको पनि धेरै देखिएको छ। तर यो सरासर गलत छ है, किनभने कोरोनाले म बिहान आउँछु म बेलुका आउँछु भन्दैन, यो जति बेला सुके पनि आउन सक्छ। त्यसैले सरकारले जुन यो लकडाउन गरिरहेको छ त्यो हाम्रो लागि गरेको छ र यो यसमा आउँदैन ए मलाई त लाग्दैन भन्ने होइन, यो सबैलाई लाग्छ। जस्तै बेलायतमा प्राइम मिनिस्टरलाई पनि लागेको छ, यो सबैलाई लाग्छ। सो अल अफ you सबैजना अलर्ट रहनुहोला, घरभित्रै बस्नुहोला, लकडाउनको पालना गरिदिनु होला भन्दै आजको न्युज बिदा चाहन्छु। यस्तै ताजा ताजा समाचार सुन्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। धन्यवाद।